साथीहरु, रिसेन्टली एउटा न्युज आइरहेको छ जस अन्तर्गत अब आइएमई पे र खल्ती वालेट मर्ज हुने भएका छन्। म देखाउन चाहन्छु। यहाँनिर जस्ट गुगलमा आएर मैले सर्च गरेको थिएँ आइएमई एन्ड खल्ती मर्जर भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ रिसेन्ट न्युज आइरहेको छ फेब्रुअरी 16 मा कि यिनी दुइटै जुन छन् वालेट मर्ज हुनेवाला छन्। र यहाँ न्युजहरू पनि आएका छन् कि खल्ती र आइएमई पे मर्ज, नयाँ नाम आइएमई खल्ती भनेर। भनेपछि अब यिनी दुइटै मर्ज भएर आइएमई खल्ती बन्नेछन्। र यहाँनिर तपाईँले विभिन्न न्युज हेर्न सक्नुहुन्छ जसमा भनिएको छ आइएमई पे र खल्ती गाभिने चर्चा होला नेपालको पहिलो डिजिटल वालेट भनेर भनिएको छ। भनेपछि अब तपाईँले बुझ्न सक्नुहुन्छ आइएमई पे र यदि खल्ती मर्ज भयो भने त्यस्तो अवस्थामा आइएमई पे र खल्तीका सबै कस्टमरको सङ्ख्या ई सेवामा भएका कस्टमरहरूभन्दा धेरै हुनेछन्। भनेपछि यसले गर्दा हामीले बुझ्न सकिन्छ यो वालेट नेपालकै टप वालेट हुनसक्छ। अब यदि तपाईँले आइएमई पे र खल्ती दुवैलाई युज गरिराख्नु भएको थियो भने त्यस्तो अवस्थामा मर्जर प्रक्रियामा गइसकेपछि दुवै वालेटको पैसा एक आपसमा इन्टिग्रेट हुन सक्छ। तर यदि यस्तो अवस्था थियो, मान्नुहोस् तपाईँले एउटा सिममा खल्ती वालेट र एउटा सिममा तपाईँले आइएमई पे वालेट युज गरिराख्नु भएको थियो भने मलाई लाग्छ त्यस्तो अवस्थामा तपाईँले आफ्नो एउटा वालेटको पैसालाई ब्याङ्क खातामा ट्रान्सफर गर्दा उपयुक्त हुन्छ। यो कसरी गर्ने म तपाईँलाई आइडिया दिन चाहन्छु। र नर्मल्ली तपाईँको यदि एउटै नम्बर रहेको थियो भने त्यस्तो अवस्थामा मलाई लाग्छ इस्यु आउँदैन होला। तर यदि तपाईँले मल्टिपल दुईवटा सिम युज गरिराख्नु भएको थियो फरक फरक वालेटमा भने त्यस्तो अवस्थामा भने तपाईँले आफ्नो एउटा वालेटको पैसालाई ब्याङ्क खातामा ट्रान्सफर गर्दा नै उपयुक्त हुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि तपाईँले जुन वालेटबाट ट्रान्सफर गर्न खोज्नुभएको छ त्यही खोल्नुहोला। तपाईँले आइएमई पनि ट्राई गर्न सक्नुहुन्छ, खल्ती पनि ट्राई गर्न सक्नुहुन्छ। मलाई लाग्छ खल्तीबाट ट्रान्सफर गर्नुहोस्, किनभने आइएमई पेमा तपाईँले केही इन्ट्रेस्ट पनि पाउनुहुन्छ, त्यस कारणले त्यसमा राख्दा नै उपयुक्त हुन्छ। जस्तै खल्ती वालेटमा मैले टच गरेँ भने खल्तीमा गइसकेपछि तपाईँ लगइन हुनुहोला र यहाँ लगइन भइसकेपछि जस्तै मेरोमा त धेरै ब्यालेन्स छैन तर तपाईँकोमा धेरै ब्यालेन्स छ भने त्यस्तो अवस्थामा तपाईँले ट्रान्सफर गरिहाल्नुहोस्। र यदि 50-60 रुपियाँ छ भने त्यसलाई रिचार्ज गर्दा पनि हुन्छ आफ्नो mobile phone. Just send money भन्ने अप्सन देख्नुहुन्छ माथि, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अप्सन रहेको छ टु खल्ती युजर र रहेको छ अर्को option to any bank account भनेको छ। भनेपछि तपाईँले ब्याङ्क एकाउन्टमा पठाउन सक्नुहुन्छ। यसमा टच गर्नुहोला र यहाँनिर भएको कुनै पनि एउटा ब्याङ्क सेलेक्ट गर्नुहोला र त्यो ब्याङ्कको सबै इन्फर्मेसन राखेर तपाईँले आफ्नो खल्तीमा रहेको पैसालाई ट्रान्सफर गर्नुहोला। यो तरिकाबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। र यदि तपाईँको ब्यालेन्स एकदमै कम रहेको छ भने जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ 51.59 ब्यालेन्स रहेको छ, मैले यसलाई टपअप गरिदिन्छु, किनभने अब फ्युचरमा कुनै पनि बेलामा यो वालेट मर्ज हुँदा बित्तिकै यो एमाउन्ट अर्को जुन मेरो वालेट छ आइएमई पे वालेट त्यसमा भएको नम्बर फरक छ, त्यस कारणले त्यहाँनिर इन्टिग्रेट गर्दा फेरिबाट मैले दुईवटा नम्बरको एउटै आइडी बनाउन सक्दिनँ, त्यस कारणले मैले यसलाई टपअप गर्छु। जस्ट हेर्न सक्नुहुन्छ मैले ट्रान्सफर गरिसकेको छु, माथिपट्टि 0.59 एमाउन्ट देखाइरहेको छ। तपाईँले पनि यस्तै तरिकाबाट यदि तपाईँले दुईवटा वालेटमा फरक फरक सिम युज गर्नुभएको छ त्यस्तो अवस्थामा यस्तै तरिकाबाट तपाईँले पनि ब्यालेन्सलाई ट्रान्सफर गर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले यसको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.